साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
ए भनेको सिंहदरबारतिर त्यो सुल्फाको बास्ना आउन थाल्यो।
सुल्फे।
होइन।
साथीहरू माल खाएर काम गर्छन् कि क्या हो समेत भन्नुभयो हुनुभयो। प्रधानमन्त्री र गृहमन्त्री लक्षित ज्ञानबहादुर शाहीको संसदीय मर्यादा विपरीतको भाषा उनले प्रयोग गर्नुभएको छ। साथीहरू माल खाएर काम गर्छन् कि क्या हो रे? हेर्नुहोस् के भन्नु खोजेको यो। त्यति मात्रै होइन, प्रहरीलाई गुन्डाको सहित तपाईँको चाहिँ नामाकरण गर्नुभएको छ उहाँले। माल खाएर काम गर्छन् कि क्या हो भन्ने कुरा संसदीय मर्यादा विपरीत छ। गृहमन्त्रीले तुरन्त एक्सन लिएर ज्ञानबहादुर शाहीलाई चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। जे पाए त्यो बोल्न पाइन्छ। ज्ञानबहादुर शाहीजी, तिमीलाई नेता कसले बनायो? तिनै विदेशमा बसेका नेपालीहरूले हो। ज्ञानबहादुर शाहीले आजसम्म दुई पटक सांसद भए तर सिन्को भाँचेका छैनन्।
हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा राप्रपाका सांसद ज्ञानेन्द्र शाही गृहमन्त्री सुदन गुरुङसँग चाहिँ बडो रुष्ट भएको देखिन्छ। संसदका हरेक सम्बोधनमा कहिले गृहमन्त्रीज्यूले चाहिँ कन्टेन्ट क्रिएटरको रूपमा काम गर्नुभयो, मिडियाकर्मी बोकेर हिँड्नुहुन्छ, बरु त्यही काम गर्नुहोस् भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भने आज संसदमा उभिएर उहाँले गृहमन्त्रीलाई तपाईँले रोएको नाटक गरेर जुन खालको चाहिँ जनतालाई भ्रम छर्ने काम गर्नुभएको छ यो ठिक भएन भनेर उहाँ गृहमन्त्रीमाथि पनि आज पनि खनिनुभयो। राप्रपा सांसद ज्ञानेन्द्र शाही किन गृहमन्त्रीमाथि यति आक्रोश पोख्दै हुनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले अघिल्लो हप्ता गृहमन्त्री सुदन गुरुङलाई कन्टेन्ट क्रिएटर समेत भन्न भ्याउनुभयो।
हो हो
अगाडि पछाडि क्यामेराम्यान बोकेर हिँड्ने अनि कन्टेन्ट बनाएर हिँड्ने, गृहमन्त्रीज्यू सुदन गुरुङज्यू गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो भनेर नामाकरण गरिदिनु भयो।
हो
जबकि गृहमन्त्री सुदन गुरुङ आम नागरिक र भुइँ मान्छेको पक्षमा डाउन टु अर्थ भएर अहिले पनि काम गरिरहनु भएको छ।
हो
अहिले तपाईँ र म अन्तर्वार्ता गर्दै गर्दा बाराको निजगढमा मिटर ब्याज पीडितहरूसँग भुइँमा सँगसँगै बसेर उहाँहरूको समस्या सुन्ने काम गर्नुभएको छ र उनीहरूको समस्या समाधान गर्नको निमित्त अहिले पनि गृहमन्त्री सुदन गुरुङ मिटर ब्याज पीडितहरूसँग सँगसँगै खाली भुइँमा बसेर जनताको समस्या समाधान गर्ने हुनुभएको छ।
हो हो
तर ज्ञानबहादुर शाहीको काम चाहिँ के हो भन्दा सबैको नामाकरण गर्दै हिँड्ने के, न्वारन गर्दै हिँड्ने के। ज्ञानबहादुर शाहीले आजसम्म दुई पटक सांसद भए तर सिन्को भाँचेका छैनन्, काम के गरेका छन् भन्दा न्वारन गर्दै हिँड्ने। आज त्यति मात्रै हो र आज त उनले सिमाना पार गरेर
हो
आफ्नो क्राइटेरिया समेत पनि बिर्सेर साथीहरू माल खाएर काम गर्छन् कि क्या हो समेत भन्नुभयो हुनुभयो।
हो
प्रधानमन्त्री र गृहमन्त्री लक्षित ज्ञानबहादुर शाहीको संसदीय मर्यादा विपरीतको भाषा उनले प्रयोग गर्नुभएको छ। साथीहरू माल खाएर काम गर्छन् कि क्या हो रे? हेर्नुहोस् के भन्नु खोजेको यो। त्यति मात्रै होइन, प्रहरीलाई गुन्डाको सहित तपाईँको चाहिँ नामाकरण गर्नुभएको छ उहाँले।
हो
आज गुन्डा र प्रहरीमा के फरक भयो भनेर प्रहरीलाई गुन्डासँग तुलना गर्नुभएको छ ज्ञानबहादुर शाहीले। त्योभन्दा पनि अझै तपाईँको निकृष्ट र लज्जित बनाउने कुरा त विदेशमा बसेका नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरू केही जान्दैनन्, बुझ्दैनन्, नेपालको बारेमा केही थाहा छैन, अनि त्यसै चाहिँ तपाईँको वाह गर्छन्, तल बसेर भ्याभ्या गर्छन्, कुरो बुझ्दैनन्, त्यसै कराइरहेछन् भनेर विदेशमा बसेका नेपालीहरूलाई समेत उनले चाहिँ आज तथा नाम भनेका छन्। करिब करिब सरकारका सबै संयन्त्रलाई चाहिँ तपाईँको ततममको शैलीमा उनी चाहिँ तपाईँको चाहिँ ओठ बजारिरहेछन्, नामाकरण गर्दै न्वारन गर्दै हिँडेका छन्। ज्ञानेन्द्र शाहीलाई नेपाल प्रहरीलाई गुन्डासँग तुलना गर्ने, गृहमन्त्रीलाई कन्टेन्ट क्रिएटर भन्ने, प्रधानमन्त्री लगायतका चाहिँ टिमलाई चाहिँ साथीहरू माल खाएर काम गर्छन् कि क्या हो भन्ने र विदेशमा बसेका नेपालीहरूलाई यिनीहरू के बुझ्दैनन्, के जान्दैनन् भनेर आक्षेप लगाउने अधिकार कसले दियो? कसले दियो ज्ञानबहादुर शाहीलाई? त्यही भएर तुरुन्त यो माल खाएर काम गर्छन् कि क्या हो भन्ने कुरा संसदीय मर्यादा विपरीत छ। गृहमन्त्रीले तुरुन्त एक्सन लिएर ज्ञानबहादुर शाहीलाई चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। जे पाए त्यो बोल्न पाइन्छ, मुख छ भन्दैमा कुनै के चाहिँ तपाईँको चाहिँ र कुनै के जोगाउनु भन्छन् नि, हेर्नुहोस् जोगाउनु पर्छ पर्दैन, जे पाए त्यही भन्ने।
हो।
मन लाग्दी बोल्ने? जसले ज्ञानबहादुर शाहीलाई नेता बनायो, जसले आपत परेको बेलामा पैसा सङ्कलन गरेर पठायो, जसले उनी घाइते भएको बेलामा उपचार गरिदियो र जसले निर्वाचनको समयमा आर्थिक सहयोग गरेर निर्वाचित गराएर आजसम्म ल्याइ पुर्यायो, तिनै विदेशमा बसेका नेपालीहरूलाई उनीहरू केही बुझ्दैनन् भनेर आज चाहिँ तपाईँको चाहिँ धारे हात लगाइरहेछन्।
हो।
हेर्नुहोस् त कस्तो बैगुनी, विदेशमा बसेका नेपालीहरू नभइदिएको भए नि यिनी आजसम्म राजनीतिमा आउन सक्थे? नेता कसले बनाएको? ज्ञानबहादुर शाहीजी, तिमीलाई नेता कसले बनायो? तिनै विदेशमा बसेका नेपालीहरूले हो। तिमीलाई करिब करिब मृत्युको मुखमा पुगिसकेको अवस्थामा चितवनमा आक्रमण हुँदाखेरि औषधि उपचार खर्च पठाएर कसले बचायो तिमीलाई? तिनै विदेशमा बसेका नेपालीहरूले। विभिन्न समयमा तिमीलाई विदेशको भूमिमा कसले सहयोग गरायो? निःशुल्क सहयोग कसले गरायो? तिनै विदेशमा बसेका नेपालीहरूले, हाम्रै दाजुभाइ दिदीबहिनीहरूले जो पसिना बगाएर बसेका छन्, आज उनीहरूलाई नि गाली गलोज गर्ने आफू ठाउँमा पुगिसके पछाडि। अनि अहिले जे जे आक्रोश आइरहेको छ नि, ज्ञानबहादुर शाहीको जम्मा एउटा उद्देश्य छ क्या, जम्मा एउटा उद्देश्य। अहिले राप्रपाका सबै नेता हारे, लिङ्गदेन पनि हारे, चाहिँ तपाईँको चाहिँ अरू अरू जो जो नेताहरू थिए उनीभन्दा सिनियर सबै हारे।
हजुर।
अब उनी जितेर आउनेमा अहिले एकजना छन्, अरू तिन चारजना समानुपातिक भएर परेका छन्। त्यसमध्ये उनी अहिले हिरो भएका छन् पार्टीको जितेर आउने मध्येका। अनि उनलाई सत्तामा गएदेखि यति बेला चाहिँ मन्त्री पड्काइहाल्न पाइन्छ भन्ने छ क्या। एक थान मन्त्रीको निमित्त उनले दुनियाँलाई चाहिँ निवारण गर्दै हिँडेका छन्, दुनियाँलाई गाली गर्दै हिँडेका छन्। हेर्नुहोस्, राम्रो काम गर्नुहोस् न, जनताले वाह भनिहाल्छन् नि। तर आज जनताले जे अपेक्षा, हेर्नुहोस्, यिनलाई चाहिँ तपाईँको नेता बनाउन पायो भने, सांसद हुँदै मन्त्री बनाउन पाइयो भने चाहिँ केही गर्छन् कि भन्ने अपेक्षा जसले गरेका थिए तिनीहरू माथि नै उनले आज लपेटेको छ। सोसियल मिडियामा भिडियो हेर्नुहोस्, विदेशमा बसेका नेपालीलाई उनले गाली गरेको भिडियो सोसियल मिडियामा अहिले भाइरल छ। धेरै मान्छेले अहिले ज्ञानबहादुर शाहीलाई ओहो बेकार चाहिँ तपाईँको चाहिँ सहयोग गरिएछ, कोरोनाको समयमा सहयोग गरेको हामीले भनेर यत्तिकै आएछन् मलाई। हेर्नुहोस्, हामीले त्यति सहयोग गऱ्यौँ उनलाई, त्यो घाइते हुँदा पनि होइन, दुई दुई पटकसम्म चुटाइ खाँदा पनि हामीले क्युआर कोड मार्फत यति पैसा पठायौँ। अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ सर्पलाई दुध खुवाएर पालेको अन्तिममा आफैलाई डस्यो, हामीलाई नै डस्यो भनिरहेछन् विदेशमा बसेका नेपालीले। हेर्नुहोस्, अनि सुरक्षाकर्मीमाथि गुन्डागर्दी शैली, गुन्डा र प्रहरीमा के फरक छ यस्तो भन्न पाइन्छ? गुन्डा र प्रहरीमा के फरक छ भन्न पाइन्छ भने हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अहन्ता, यो घमण्ड के, हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ घमण्ड चाहिँ तपाईँको उनको चाहिँ यो छचल्किया छ के। हेर्नुहोस्, अति चाहिँ तपाईँको भएपछि क्षति हुन्छ। अब यिनले यसको चाहिँ सबैको चाहिँ दुष्परिणाम भोग्दैछन्। हेर्नुहोस्, आज जसरी चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको चाहिँ खटाइ छ, 24 घन्टा खट्नु भएको छ।
हो।
अस्ति गणेश नेपालीलाई बचाउनुको निमित्त 24 घन्टा खट्नुभयो, त्यस पछाडि अर्को चाहिँ आत्मदाहको प्रयास भयो, उनलाई बचाउन फेरि चाहिँ तपाईँको चाहिँ खट्नुभयो, फेरि अर्को आत्मदाह प्रयास भयो, उनलाई पनि चाहिँ बचाउन खट्नुभयो। अब विडम्बना तिनैजनालाई बचाउन सकेन, किन भन्दा उनीहरूका अधिकांश शरीरका भागहरू जलिसकेका थिए। त्यो मेडिकल्ली पनि चाहिँ जस्तोसुकै डक्टरले पनि चाहिँ त्यो बचाउन सक्ने अवस्था रहेन। अनि गृहमन्त्रीको त्यहाँ चाहिँ कहाँ कमजोरी देख्नुभयो उहाँले? कन्टेन्ट क्रिएटर भन्ने गृहमन्त्रीलाई हेर्नुहोस्, अनि आफू मन्त्री हुन नपाएको जोकमा हेर्नुहोस् अरूमाथि धारे हात लाउँदै हिँड्ने, तथा नाम भन्दै हिँड्ने। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा अति संवेदनशील छ। मुख्यतः आज उनले चारवटा कुरा गरेका छन्, त्यसमध्ये पनि दुईवटा कुरा अति संवेदनशील छ। त्यो दुईवटा कुराको सन्दर्भमा चाहिँ माननीय ज्ञानबहादुर शाहीलाई गृहमन्त्रीज्यूले कारवाहीको दायरामा ल्याउनुपर्छ कि प्रहरीलाई गुन्डासँग तुलना गरेको कुरा र साथीहरू चाहिँ तपाईँको चाहिँ माल खाएको तालमा माल खाएर निर्णय गर्छन् कि क्या भन्ने कुराको सन्दर्भमा चाहिँ यो सम्माननीय ज्यूप्रतिको अपमानजनक शब्द आज ज्ञानबहादुर शाहीले प्रयोग गरेका छन्। यो अति अपमानजनक शब्द, अझै सांसदको मुखबाट त त्यो कुनै हालतमा पनि सुहाउँदैन। त्यस कारणले गर्दा उनी हिजोका दिनमा पनि पटक पटक त्यो थुतुलोकै कारणले गर्दाखेरि पटक पटक विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको टार्गेटमा परे। अब आज पनि त्यही थुतुलोकै कारणले गर्दाखेरि राज्यले चाहिँ अब उनलाई टार्गेटमा राख्नुपर्छ र उनलाई राज्यले चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। सांसद भयो भन्दा जे पनि बोल्न पाइन्छ, मनलादी गर्न पाइन्छ। वर्दीको प्रहरी, वर्दीका सुरक्षाकर्मीमाथि चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ लालछना लाउन पाइन्छ, त्यस्तो लालछना लाउन पाइन्छ, आपत्तिजनक शब्द प्रयोग गर्न पाइन्छ, संविधानले वर्जित गरेको शब्द प्रयोग गर्न पाइन्छ।
धावा बोल्ने काम गर्नुभयो।
तुरुन्त यी शब्दहरूको सन्दर्भमा कान समातेर उहाँले माफी माग्नुपर्छ र स्ट्याटस लेखेर चाहिँ मैले गल्ती गरेको छु भनेर माफी माग्नुपर्छ। होइन भने यो गृहमन्त्रीज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँमाथि जुन किसिमको आक्षेप र आरोप लगाइएको छ यो सन्दर्भमा तपाईँको नेतृत्वमा भएको सङ्गठनमाथि जुन किसिमको आक्षेप लगाएको छ, गृहमन्त्रीज्यू तुरुन्त एक्सनमा जानुहोस्, आम जनता तपाईँको साथमा छ।
उहाँले त कतिसम्म भन्नुभयो भने ज्ञानेन्द्र शाहीले पानी बाँड्न गएको भनेर पोसाक लगाएको विद्यार्थीलाई ढाल बनाउने भन्नुभयो नि त आज संसदमा।
हेर्नुहोस्, अब यो उनी के गर्छन् भन्दा त्यो जनताको एजेन्डा कहिले पनि बोल्दैनन्। हेर्नुहोस्, झन् पछिल्लो समयमा त उनी जनतामाथि नै जाइलागेको परिस्थिति छ। अघि मैले भनिहालेँ, जसले चाहिँ तपाईँको त्यत्रो चाहिँ आर्थिक, भौतिक, नैतिक समर्थन गरेर उनलाई नेता बनाए उनीहरूमाथि नै उनी जाइलागेका छन् होइन। सर्प त पालिएछ होइन, सर्पलाई त चाहिँ दुध खुवाएर त पालियो, तर अन्ततोगत्वा त्यसले चाहिँ आफैलाई डस्यो भने जस्तो अहिले बिचमा भएका नेपालीहरूलाई त्यो परिरहेछ। र उनले चाहिँ कुनै पनि चाहिँ त्यो कन्टेन्ट नपाइसके पछाडि अनि धारा केटेर अनि चाहिँ एक वर्ष अगाडिका घटनाका कुराहरू जुन कुराको सम्बन्धमा अनुसन्धान भइसकेका छ होइन, त्यति मात्रै होइन, जनताले निर्वाचित गरेर सुदन गुरुङ ठिक हो भनेर निर्वाचित गरेर चाहिँ माननीय भनेर पठाइसकेका छ। त्यति मात्रै होइन, दुई दुई पटक गृहमन्त्री पनि बनाइसक्यो। पहिलोपटक गृहमन्त्री बन्नुभयो, राजीनामा दिनुभयो, दोस्रो पटक हामीलाई अरू होइन सुदन गुरुङले गृहमन्त्री चाहिन्छ भनेर आम जनताले भनिरहेछन्। हेर्नुहोस् भने अनि उनको चाहिँ के छ भन्दा रासोपाको घरि एउटा पक्षलाई यसो समर्थन गरे जस्तो गर्ने, घरि अर्को पक्षलाई यसो समर्थन गरे जस्तो गर्ने, अनि त्यहाँभित्र खेल्न खोज्ने। हेर्नुहोस् है, अनि डिभाइड एन्ड रुल क्या, सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ बालेन्द्र शाह ग्रुप र रवि लामिछाने ग्रुपलाई फुटाउन पाइयो भने अनि चाहिँ तपाईँको चाहिँ चोर बाटोबाट आफू त्यहाँ छिर्न सकिन्छ, अनि छिरिसकेपछि घडाप्प मन्त्री खान पाइन्छ भने उनको दाउ छ। हेर्नुहोस्, पार्टी नै रासोपामा बिलाइदिने र त्यहाँ गएर मन्त्री खाने र अन्ततोगत्वा उनको उद्देश्य भनेको रासोपा फुटाउने। हेर्नुहोस्, घरि एउटा पक्षलाई च्याप्ने, घरि अर्को पक्षलाई च्याप्ने। हेर्नुहोस् है, त्यस कारण यो कुरा रासोपाले नबुझ्या होला त। ज्ञानेन्द्र शाही जस्तो पात्रलाई अस्तिको निर्वाचनमा आउँछु आउँछु भन्दा भन्दै त टिकट दिन रासोपाले होइन, अब अहिले पार्टीमा भित्र्याउला त। त्यस कारणले गर्दाखेरि यो चाहिँ उनको के छ भने त्यो कुनै पनि विषय नपाइसके पछाडि जनताको विषयमा बोल्नुपर्ने छैन उनलाई होइन, आम जनताका भुइँ मान्छेका कुराको सन्दर्भमा बोल्नुपर्ने छैन, मिडिया खपतका कुराहरू बोल्न पर्ने छ। हेर्नुहोस्, भित्र बोलेका छन्, फेरि बाहिर जति बोल्न सके होइन, जति बोले पनि त्यो तपाईँको चाहिँ हुनेवाला केही छैन, जति उफ्रे पनि भ्यागु त काल्नामुनिको काल्नामुनि भने जस्तै हो। हेर्नुहोस्, अब ज्ञानबहादुर शाहीको इरा चाहिँ अन्त्य भयो। अब ज्ञानबहादुर शाहीहरूको इरा अन्त्य भयो र यिनीहरू हेर्दै जानु होला, र यिनीहरू राजा ल्याउने पनि होइन क्या, यिनीहरू राजालाई धोका दिने पार्टी हो। यो देशमा सबैभन्दा खतरा राजालाई कोहीबाट छ भने त्यो चाहिँ कमल थापा, राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीबाट छ। बरु रवि लामिछाने र बालेन्द्र शाहले चाह्यो भने 24 घन्टाभित्र चुट्कीको भरमा यो देशमा राजा आउँछ, राज संस्था फर्किन्छ, यदि रवि लामिछाने र बालेन्द्र शाहले चाह्यो भने। तर कमल थापा, राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीले नि यो जुनी होइन, 7 जुनीसम्म हेर्नुहोस्, राजनीति गरे पनि 7 जुनीसम्म राजा राजा भयो भने पनि यी तीनजना पात्रको चाहिँ नेतृत्वमा चाहिँ यो देशमा राजा आउँदैन। राजाले पनि बुझिसके, यसपालिको निर्वाचनमा च्याप्पै बजेटै रोकिदिए। हेर्नुहोस्, बेला बेलामा डिनर र लन्च खान बोलाउँथ्यो नि, यसपालि त पानी खान पनि बोलाएको छैन। देख्नुभयो नि तपाईँले, निर्मल निवासमा, सोल्टीतिर, भँगेरी होटेलतिर, नगरकोटतिर बोलाउँथ्यो नि बेला बेलामा डिनर खानलाई। यसपालि निर्वाचनमा पनि च्याप्पै सुक्को झरेन, त्यसमा रोइकराइ गर्न थाल्यो नि क्युआर राखेर, पैसा भएन भन्दै। हेर्नुहोस्, त्यही विदेशमा भएका नेपालीलाई गुहार्छन्, गुहार्ने बेलामा रोइ कराइ गर्छन्, फेरि अभिनय हेर्नु कस्तो गर्छन्, घरको माथिबाट मलाई तल सबैले मार्ने त्यो तरिकाले आइसके, मलाई घेरे घर घेरे। हेर्नुहोस्, यो चाहिँ तिक्रमबाजी के षड्यन्त्र। हेर्नुहोस्, जनतालाई चाहिँ तपाईँको चाहिँ भुल्याउने नाटक के नाटक। हेर्नुहोस्, त्यो गर्दा यिनीहरूले राजसंस्था ल्याउँछ र राजा फर्किन्छ भनेर आम नागरिकले पत्याउनु भनेको चाहिँ त्यो दिउँसै सपना देख्नु सर हो। त्यो दिउँसो सपना देखेर त्यो सपना पुरा हुँदैन। हेर्नुहोस्, त्यो गर्दा बरु 182 को सङ्ख्या छ, 2-4 सङ्ख्या चाहिँ तपाईँको चाहिँ थप्न सक्यो भने बालेन्द्र शाह र रवि लामिछानेले चाहँदाखेरि चुट्कीको भरमा यो देशमा राजसत्ता फर्किन्छ, त्यो चाहिँ सत्य हो। तर यी राजाको एजेन्डा बेच्ने, धर्मको एजेन्डा बेच्ने, चुनावमा जाने, जितेर आउने, त्यस पछाडि प्रचण्डको क्याबिनेटमा प्रधानमन्त्री मन्त्री हुन जाने, प्रचण्ड प्रधानमन्त्री, राजेन्द्र लिङ्गदेन मन्त्री, ओली प्रधानमन्त्री, कमल थापा मन्त्री। हेर्नुहोस्, अब अहिले नयाँ भनिएका युवा बनिएका, हेर्नुहोस्, आम जनताले बचाएको पनि, मत दिएर निर्वाचित गरेको पनि पात्र बरु यी अहिले भएको रवि लामिछाने र बालेन्द्र शाहभन्दा त शेरबहादुर देउवा धेरै डेमोक्रेटिक भन्नेतिर पो लागेको छ, उतातिर तेल लाउनु लागेको छ कि। हेर्नुहोस्, केही झर्छ कि भनेर। अब शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसबाट केही झर्ला, एमाले नेपाली कम्युनिस्ट पार्टीबाट केही झर्ला, त्यतातिर बरु लसिन पायो भने यताबाट भएन, म एक थान मन्त्री पनि झरेन, बरु त्यतातिर चाहिँ गुणगान हुन थालियो भने, तेल लाउन थालियो भने नेपाली काङ्ग्रेस चाहिँ बरु प्रजातान्त्रिक शक्ति हो भन्नेतिर लागेका छन् क्या अहिले।
हो हो,
हेर्नुहोस्, अस्ति भने नि यिनीहरूभन्दा त नेपाली काङ्ग्रेस धेरै प्रजातान्त्रिक। ल हेर्नुहोस् है, गुणगान गर्न थालेको शेरबहादुर ठिक रे। हेर्नुहोस्, बुद्धि के विनाशकाले विपरीत बुद्धि।
जो अहिले देशमै छैन भागिराखेको छ।
देश हेर्नुहोस् त, जो डरले थुरुरुरु भनेर सुरुवालमा मुद्दै हेर्नुहोस् देश छोडेर भाग्नु परेको छ। हेर्नुहोस्, भ्रष्टाचारीको चाहिँ महालक्ष्मी राष्ट्र ब्याङ्कले चाहिँ बुढालिङ्गको ठाउँमा रहेछ, 3 दिनसम्म चल्यो। हेर्नुहोस्, त्यस्ता महँगा हुस्की, अरबौँको सम्पत्ति, स्वदेशमा कति विदेशमा कति हुँदा हुँदा छोरो समेत चाहिँ तानिने भइसक्यो। आफू त चाहिँ तपाईँको चाहिँ देश र जनताबाट लखेटियो लखेटियो, छोरो समेत लखेटिनु पर्ने अवस्था भइसकेको छ। शेरबहादुर देउवा ठिक पो भनिरहेछन् हो ज्ञानबहादुर शाही त। हेर्नुहोस्, उनी पो नेता हुन् पो भनिरहेछन् हो। भनिसके पछाडि यो विनाशकाली विपरीत बुद्धि होइन। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका विवादित अभिव्यक्ति दिने र मिडियाको अगाडि खासमा कन्टेन्ट क्रिएटर चाहिँ सुदन गुरुङ होइन ज्ञानबहादुर शाही हो क्या। यिनलाई चाहिँ त्यो कन्टेन्टको भूत छ क्या हिजोदेखि नै। हेर्नुहोस्, कहिले म राजावादी होइन, म त कम्युनिस्ट हो भन्थे, म सर्वहाराको नेता हो भन्थे हिजोको दिनमा। हेर्नुहोस्, कहिले म चाहिँ तपाईँको चाहिँ सिए हो, चार्टर एकाउन्टेन्ट। हेर्नुहोस्, भारतीय सेनाको हतियार बनेको मैले ग्रुप फोर हो के के भन्दै थिएँ, बिग फोर रे। हेर्नुहोस्, के हो त्यो बिग फोर भने? हेर्नुहोस्, कहीँ कतै छैन रहेछ भारतमा त्यो बिग फोर भन्ने। हेर्नुहोस्, होइन, कहिले चाहिँ तपाईँको चाहिँ नासामा चाहिँ तपाईँको चाहिँ स्कलरसिप पाएर पढ्न जान लाग्यो भने पढाइ कति रहेछ भन्दा 12। हेर्नुहोस्, पढ्यो काटकुट पारेर होइन हिसाब किताब गर्दाखेरि त्यो चाहिँ धार्ने पिसौली सबै जोडजाड पार्दाखेरि चाहिँ 12 रहेछ पढाइ चाहिँ। हेर्नुहोस्, ग्राम सराम चाहिँ पाउ साउ सबै जोड्दाखेरि क्या जम्मा जम्मी पढेको चाहिँ तपाईँको 12। ठुला चाहिँ हेर्नुहोस् त, पिएचडीको भन्दा ठुलो कुरा, प्रोफेसरको भन्दा पनि ठुलो कुरा गरे क्या।
हो, स्वर्णिम वाग्ले माथि नै प्रश्न उठाए नि।
हेर्नुहोस्, ल हेर्नुहोस् त, स्वर्णिम वाग्ले कहाँको हिरा, अब उनी कहाँको झुसिल किरा। हेर्नुहोस्, अब स्वर्णिम वाग्ले संसारले पत्याएको, वर्ल्ड ब्याङ्कले पत्याएको, आइएमएफले पत्याएको, एडिबीले पत्याएको व्यक्ति कहाँको हिरा? हिरा नभइकन पत्याउँछ अन्तर्राष्ट्रिय निकायले? हेर्नुहोस्, बायोडाटा राम्रो नभइकन पत्याउँछ? कहाँको हिरा, कहाँको झुसिल किरा? अझै के गर्दैछ भन्दा झुसिल किरो चाहिँ हिरालाई चाहिँ तपाईँको चाहिँ खोर देखाउँदैछ, टलल टल्केको हिरालाई खोर देखाउँदैछ। भनिसके पछाडि हो यही कुरा क्या, जब मान्छेले म म म भन्छ, अहन्ता देखाउन थाल्छ होइन, अहङ्कार चाहिँ उसमा चाहिँ तपाईँको पैदा हुन्छ, त्यस पछाडि उसको चाहिँ भविष्य भनेको त्यो पतनको बाटो हुन्छ। केपी ओली जस्तो पतनको बाटो, केपी ओली त्यस्तै भन्थे नि होइन।
उनी पतन भयो कि भएन? म भन्थे, मेरो भन्थे, हामी भन्न कहिले जानेनन्। अहिले यिनी ज्ञानबहादुर शाही पनि खालि म, मेरो, हामी भन्न कहिले जानेनन्। किन भन्दा हामी उनले त खुसबु ओलीलाई समेत पनि भनेन नि निर्वाचन बेला। हेर्नुहोस् त, अहिले पनि सोसियल मिडियामा भिडियो छ नि, हेर्नुहोस्, खुसबु ओलीप्रतिको ज्ञानबहादुर शाहीको त्यो तिक्तता, त्यो चाहिँ आक्रोश हेर्नुहोस् त।
हो।
धन्न खुसबु ओलीले त अहिले धेरै हाइट बनाइन्। हेर्नुहोस्, मानवीय भन्न चाहिँ तपाईँको लायकको चाहिँ हाइट चाहिँ खुसबु ओलीले बनाउनु भएको छ बरु। उनी पनि हार्वर्डतिर पढेर आउन् क्यारे, होइन? अङ्ग्रेजी पनि राम्रो छ र विषयवस्तु पनि सङ्घीय संसदमा प्रष्ट ढङ्गले राख्न सक्ने चाहिँ बरु माननीय खुसबु ओली हो। खुसबु ओलीकै तुलनामा त ज्ञानबहादुर शाही धेरै तल झरिसके। खुसबु ओली सङ्घीय संसदमा आइसके पछाडि ज्ञानबहादुर शाही सत्य कुरा हो, कन्टेन्ट क्रिएटरै हो अहिले, कन्टेन्ट क्रिएटरै हो।
यहाँ चाहिँ अब राजसभाभित्र कसले झिल्को बाल्दैछ, जे भइरहेका छ पार्टीभित्र, अहिले रवि लामिछाने र बालेन शाहको 4 घण्टाको भेटवार्तामा सुकुम्बासी समस्यादेखि लिएर आएर अर्थमन्त्री स्वर्णिम वाग्लेको विषय र दलाई लामाको जन्मदिन मनाएको विषयमा चाहिँ कुराकानी भयो भन्ने कुरा आइरहेको छ। र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग चाहिँ बालेन शाह अलिकति असन्तुष्ट भएको, अस्ति बालेन शाहले निजी क्षेत्रसँग चाहिँ संवाद गर्दा पनि स्वर्णिम वाग्लेले त्यहाँ नलगेको विषय र स्वर्णिम वाग्लेसँग चाहिँ बालेन शाह पूर्ण रूपमा चाहिँ असन्तुष्ट र स्वर्णिम वाग्लेलाई हटाउने खालको चाहिँ मनसायमा बालेन शाह छन् भन्ने विषय बाहिर आयो। यसलाई कसरी हेर्नुहुन्छ, यो के हो?
हेर्नुहोस्, म दुई तिनवटा कुरा चाहिँ अन्धभक्त भएर गर्न सक्दिनँ। रासोपाका साथीहरूलाई सरी टु से माफ गर्नुहोला, भक्तसम्म म हुन्छु तर अन्धभक्त हुन सक्दिनँ। मन्त्रीको पद भनेको नि त्यो केसमा सजाएर राखेको सुन हिरा होइन के, हेरेर पनि टिलिल्ल टल्किन्छ, चित्त बुझाउने त्यो होइन। मन्त्री सजाएर राख्ने पात्र होइन। अहिलेको क्याबिनेटमा भएका सोभिता गौतम, सुदन गुरुङ, प्रतिभा रावल, स्वर्णिम वाग्ले र शिशिर खनाल बाहेक अरू मन्त्रीहरू सजाएर राखे जस्तो छ। मलाई चित्त बुझेको छैन। सत्य कुरा आम जनताले पनि चित्त बुझाएको छैनन्।
हो।
आज नाम आएको र काम गरेकोमा हेर्नुहोस्, पछिल्लो पटक अलिअलि पिकअप लिएको विराज भक्त श्रेष्ठले देखिन्छ।
हो।
उनी गुमनाम थिए, अहिले पिकअप लिइरहेछन् बिस्तारै, होइन? बिस्तारै चाहिँ तपाईँको चाहिँ उनले अपग्रेड गर्दैछन् आफैलाई। छैठौँ नम्बरमा विराज भक्त पर्छन्। होइन भने ती बाहेकका अरू 9-10 जना मन्त्रीको सन्दर्भमा म स्वयं पनि बेखबर छु। तपाईँले अहिले मलाई चाहिँ तपाईँको चाहिँ फलाना मन्त्रीको, फलाना मन्त्रीको, फलाना मन्त्रीको भनेर सोध्नुहुन्छ भने यी 6 जना बाहेक सातौँको नाम मलाई थाहा छैन। हेर्नुहोस्, विडम्बना यो छ। अब एकजना मन्त्रीको सन्दर्भमा चाहिँ घरिघरि खुट्टा भाँच्छु भन्छन्, त्यो हुँदाखेरि काला चस्मा लगाएर खुट्टा भाँच्छु भन्दै सडकमा हिँड्छन्, अलिअलि अलिअलि झसो झसो कहिले कहिले देखिन्छ, होइन भने त्यो छैन। त्यसले गर्दा मन्त्री भन्ने पद सोकेसमा सजाएर राख्ने होइन, सजाएर राख्नको निमित्त मन्त्री बनाएको होइन। मन्त्री भनेको सेवा गर्ने पद हो। सेवा गर्ने ठाउँमा पुगेको मान्छेले म चाहिँ सोकेसमा राखेको सुन जस्तो सजेर बस्छु भन्यो भने त्यो हुँदैन। काम गर्नुपर्छ, खट्नै पर्छ, सुदन गुरुङलाई हेर्नुपर्छ, सोभिता गौतमलाई हेर्नुपर्छ, प्रतिभा रावलको रफ्तारलाई हेर्नुपर्छ। र शिशिर खनालले जसरी अहिले चाहिँ तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ उत्तर दक्षिण कुदिरहनु भएको छ, यो चाहिँ तपाईँको चाहिँ कदमलाई हेर्नुपर्छ। यहाँनिर मलाई चित्त बुझिया छैन, केही मन्त्रीहरूको काम कारबाही करिब करिब चाहिँ तपाईँको चाहिँ शून्य जस्तै देखिया छ। तैपनि मैले के भनिरहेको छु भन्दा 5 वर्षको सरकार हो, अहिले नै काँध फेर्ने बेला भएको छैन। काँध फेर्ने बेला अहिले नै भएको छैन है। किन भन्दा हिजोको 4 घन्टाको बैठकमा त्यहाँ काँध फेर्ने भन्ने कुरा पनि निस्क्यो भन्ने आजका मिडियाहरूले गाईगुई, अब त्यो मिडिया ट्रायल हो कि के हो थाहा छैन,
बालेन शाहले चाहिँ उद्योग मन्त्री गौरी कुमारी यादवलाई चाहिँ हटाउनको लागि आइजिपीलाई ठाडो निर्देशन दिनुभयो। उहाँ चाहिँ पेट्रोलियम पदार्थको मूल्य घटाउने सम्बन्धी सूचना चुहाएको आशंकामा त्यस दिन नेपाल प्रहरीका साथै राष्ट्रिय अनुसन्धान विभागलाई पनि मन्त्री यादवको अवस्थाबारे बुझ्न भनिएको थियो भन्ने लगायतका विषय पनि आयो नि त, यो चाहिँ के हो?
यो सेकेन्डरी कुरा हो। अझै प्राइमेरी कुरा त म भर्खरै समाचार हेर्दै थिएँ केही अनलाइनहरूमा कि त्यो 4 घन्टाको बैठकमा दुईजना मध्ये एकजनाले कि तपाईँ प्रधानमन्त्री चलाउनुहोस् न त म पार्टी चलाउँछु भन्ने कुरा नै आयो रे प्रस्ताव। म व्यक्तिको नाम लिन्न, कि तपाईँ प्रधानमन्त्री चलाउनुहोस् म पार्टी चलाउँछु नि त भन्नेसँग पनि प्रस्ताव आयो भनेपछि तपाईँले बुझ्नुहोस् कसले प्रस्ताव गरे हो। मिडियाले लेखे है, मैले सुनेको कुरो होइन, मिडियाले यसरी लेखेको छ हो होइन, उच्च स्रोत होइन अथवा फलानु नेता निकट स्रोत भनिदिन्छ नि यहाँ त होइन, त्यो छ।
हो, उच्च स्रोत भन्दै समाचार त छाप। हो।
त म के भन्छु भन्दा अहिले नै काँध फेर्ने बेला भएको छैन। 100 दिन पुग्दा नपुग्दै काँध फेर्न थालियो भने 5 वर्षमा त चाहिँ तपाईँको करिब करिब 1800 दिन जति हुन्छ। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ 5 3 15 चाहिँ 60 5 300, हेर्नुहोस् त यत्रो दिन हुन्छ। त्यस गर्दाखेरि अब 1800 दिन करिबमा 18 पटक काँध फेर्नुपर्ने भयो। 100 दिनमै काँध फेर्ने कुरा भयो भने अनि नेपाली जनताले यो कुरा पचाउँछन् त सजिलै सजिलै पच्ला त्यो कुरा। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ नेतृत्वले राम्ररी बुझ्नुपर्छ। अर्को कुरा मिडिया ट्रायल कसरी गरियो भन्दा उद्योग मन्त्री गौरी कुमारी यादवलाई प्रधानमन्त्री बालेन्द्र शाहले आइजिपी चाहिँ दानबहादुर कार्कीलाई फोन गरेर पक्राउ गर्न ठाडो निर्देशन गरेको गृहमन्त्री र सभापतिले चाहिँ रोकेको भन्ने जस्ता मिडिया ट्रायल के कसरी हुन्छ बालेन्द्र शाह र रवि लामिछानेलाई फुटाउने क्या, डिभाइड एन्ड रुलको क्या नीति यसरी चाहिँ उनीहरू अगाडि बढिरहेछन्।
हो। हो, पक्राउ गर्न ठाडो निर्देशन। हो।
अब तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीज्यूले आफ्नो रोजाइमा जो चाहिँ मन्त्री नियुक्ति गर्नुभएको थियो, अब उनलाई चाहिँ स्पष्टीकरण नलिकन चाहिँ प्रहरी लगाएर थुन्ने प्रयत्न गर्नु होला त?
हो।
त्यस्तो पनि चाहिँ मिडियाले लेख्नुहुन्छ। त्यही भएर हो क्या मिडियाको गेटमा चाहिँ गाडी तेसारेको। हेर्नुहोस्, त्यसै चाहिँ यो मिडियाको गेटमा गाडी तेसारिया छैन क्या। हेर्नुहोस्, यो चाहिँ यो हो, यो चान्चुने कुरा छैन। हेर्नुहोस्, मिडियाको गेटमा अहिले गाडी तेसारिया चाहिँ समाचारहरू छन् नि, त्यसै तेसारिने परिस्थिति बन्यो होला।
तर विपक्षीले त लोकतन्त्रको उपहास भयो, मिडियामाथि प्रहार भयो भन्दैछन् नि।
ठिक छ, कसले तेसार्यो होइन, कुन प्रयोजनले तेसार्यो होइन, त्यो अनुसन्धानको पाटो छ। तर मैले भन्न खोजेको नेपालका मिडियाहरू के, नेपालका मिडियाको चरित्र हेर्दाखेरि गाडी होइन के अगाडि लगाएर ट्रिपर तेसार्ने खालका छन्। त्यो 24 चक्के लरी हुन्छ नि, लरी लगाएर चाहिँ तेसार्ने खालका छन् कि नेपालका मिडियाहरू हेर्दाखेरि। हेर्नुहोस्, मिडिया ट्रायल गरेको छ, उच्च स्रोत भनेको छ, बयानै नदिएको कुरा नि छापेको छ, हेर्नुहोस् ब्ल्याकमेलिङ गरेको छ, अनेक के धन्दा के मिडिया भने धन्दा हो। सञ्चार क्षेत्र भनेको त पवित्र पेसा हो, त्यही भएर राज्यको चौथो अङ्ग भएको। हेर्नुहोस्, राज्यको चौथो अङ्ग अथवा सञ्चारकर्मी र सञ्चार उद्यमीको चाहिँ चर्तीकला हेर्ने हो भने आफू खुब चाहिँ नैतिकवान ठान्छन्। कर्मचारीलाई तलब 6 महिनाको तलब दिँदैनन् फटाहरू, 6 महिनाको तलब।
हो।
तपाईँले गएर त्यहाँ सञ्चार गृहमा काम गर्ने त्यो ड्राइभरलाई सोध्नुहोस् त, 6 महिनाको तलब पाएको छैन हजुर भन्छ। हेर्नुहोस्, दिन रात खट्छ। त्यो सेक्युरिटी गार्डलाई गएर सोध्नुहोस् त, 9 महिनाको तलब पाएको छैन भन्छ। त्यो रिपोर्टर सम्पादक लगायतलाई सोध्नुहोस् त, त्यहाँ गएर 4 महिनाको तलब पाएको छैन हजुर, दसैँ कसरी मनाउने हो भन्छ। कुरो नैतिकता गर्छ। हेर्नुहोस्, अनि त्यस्तो कार्यालयको अगाडि धन्न त्यहाँ चाहिँ तपाईँको जिप कार मात्रै तेसारियो, 24 चक्के त्यो लरी लगाएर तेसार्नुपर्छ। हेर्नुहोस्, त्यो एउटा साङ्केतिक पनि हो। हेर्नुहोस्, न पत्रकारहरूले नै तेसारे कि के थाहा नि। हेर्नुहोस्, जो असन्तुष्ट पत्रकार थिए नि, सञ्चार मालिक उद्यमीले तलब नदिएका पत्रकारले पनि चाहिँ तेसारे हुनसक्छ क्या त, गाडी लगाएर साङ्केतिक विरोध गरे हुनसक्छ। तपाईँ हामीले देखा होइन, यो देशको ABC 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number भनिएका सञ्चार गृहहरूले तलब नदिएर दसैँमा सञ्चारकर्मीहरू चाहिँ तपाईँको गेटमा धर्ना बसेको तपाईँ हामीले देखाए होइन। दसैँको समयमा यस्ता चाहिँ अपापी छन् यिनीहरू, दसैँको समयमा तलब रोकिदिन्छन्। दसैँमा, दसैँ भनेको त हिन्दूको महान चाड हो नि, महान चाडमा घर जाने पैसा छैन, दुई टुक्रा मासु खाने पैसा छैन, टिको टालो गर्ने पैसा छैन, धर्ना गरेर बसेको छ छोरो। उता गाउँघरमा, उता घरमा बाउआमा चाहिँ जागिरे छ छोरो, जागिरे छ छोरी, जागिरे छ बुहारी, जागिरे छ फलानो भनेर चाहिँ औँला भाँचेर यति ल्याउला, यतिमा चाहिँ दसैँ चाहिँ तपाईँको चाहिँ टारुला, यतिको मासु, यतिको टिको टालो, यतिको लुगाफाटो भनेर हिसाब किताब गरेर बसेको हुन्छ। यतातिर चाहिँ मिडियाका मालिकहरूले आफू महँगो होटलमा बसेर हुस्की खाने, बिचरा श्रमजीवीको पत्रकारलाई चाहिँ जिउँदै मार्ने हामीले देखाएको छैन। अनि मेरो विचारमा सरकारले हुँदै होइन, त्यो सरकारले हुँदै होइन, ती सञ्चार गृहकै कर्मचारीहरूले पत्रकारहरूले चाहिँ ए फेरि यसपालिको दसैँमा नि तलब रोक्ला, धर्ना बस्न पर्ला हामी भनेर अहिले नै गाइड लगाएर चाहिँ तपाईँको त्यसरी हुनसक्छ साङ्केतिक रूपमा। यसपालिको दसैँमा नि हेर्दै जानु होला, रोही कराई हुन्छ पत्रकारको, ठुला ठुला मिडियामा काम गर्ने पत्रकारको रोही कराई हुँदैछ यसपालि दसैँमा नि। त्यो पत्रकारले नै त्यो गरे हुनसक्छ बरु। मलाई यहाँनिर चाहिँ शङ्का छ, किन भन्दा विगतमा पनि गेटमा ताला लगाएको इतिहास छ।
त सरकारले गरेको भए त मिडियाको गेटमा गाडी तर्साउनको लागि हामी खोजी कार्य गर्दैछौँ, जुनसुकै पार्टीको भए पनि कारबाही हुन्छ, राजसभाको भए पनि कारबाही हुन्छ भनेर पार्टी सभापति रवि लामिछाने भन्दै हुनुहुन्छ त।
तपाईँ हेर्नुहोस्, पहिलो कुरो के सरकारले यी मिडियाको चाहिँ तपाईँको गेटमा लगेर गाडी तेसार्न पर्छ र भने के कारवाही गर्ने निकाय छैन, प्रेस काउन्सिलले कारवाही गरिदिइहाल्छ नि।
हिजो उमेश श्रेष्ठ नियुक्त हुनुभएको छ प्रेस काउन्सिलमा।
हेर्नुहोस्, सूचना तथा सञ्चार मन्त्रालय छैन, सूचना तथा सञ्चार मन्त्रालयले लाइसेन्स खारेज गरिदिइहाल्छ नि। सरकारको आफ्नो अङ्ग छैन र सरकारले आफ्नो अङ्गलाई परिचालन गरिहाल्छ नि, गाडी लगाएर तेसार्छ सरकारले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सरकारले गरेको हुँदै होइन, सरकारले गरेको हुँदैन। तर अब यहाँ के भएको छ भन्दा
यहाँ सरकारले गर्यो भनेर संसददेखि सडकसम्म विपक्षी दलका नेताले मसला बनाए थियो भन्दै
सुन्नु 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 यहाँ अनि सरकारले गर्यो भनेर ठुलो स्वरमा कराउनेहरू चाहिँ कस्ता छ भने तलब नदिनेहरू छन् फेरि फटाहरू। पत्रकारको कर्मचारीको तलब दिन नसक्ने सञ्चार गृहले चाहिँ यो हामीलाई नियोजित रूपमा सरकारले यस्तो गर्यो भनेर हो प्रेस स्वतन्त्रमाथि हनन गर्यो, लोकतन्त्रको चाहिँ खिल्ली उडायो, धज्जी उडायो, हामीमाथि चाहिँ तपाईँको चाहिँ कलममाथि चाहिँ आतङ्क फैलायो भनेका छन्।
हो, लोकतन्त्रमा मुख थुन्ने काम गर्यो सञ्चार माध्यमको भनिराखेको।
जो जसले भनेका छन् नि, जो जसले स्ट्याटस लेखेका छन् नि, हो तिनै सञ्चार चाहिँ तपाईँको गृहका मालिकहरूले चाहिँ पत्रकारको 6 महिना 8 महिना 9 महिनाको तलब रोकेका छन्। फेरि हेर्नुहोस्, त्यो चोरको खुट्टा काट भन्दाखेरि फुत्त निकाले जस्तो के। हेर्नुहोस्, तिनीहरू नै आतङ्कित भएको छन्, अरू आतङ्कित भएको छैन। जसले नियमित तलब दिएको छ नि उसलाई छुवा छैन, उनीहरू आतङ्कित पनि भएको छैन। जसले नियमित तलब दिन त्यसमाथि नै दसैँकै बेलामा तलब रोकेको छ नि, उसकै गेटमा चाहिँ ठुलो गाडी लगाएर रोकेको छ। हेर्नुहोस्, सबभन्दा ठुलो कालो रङको गाडी लगाएर रोकिदिएको छ। त्यही गर्दा यहाँ दालमा कुछ काला है, सञ्चार उद्यमी हो, सतर्क हो है, यसपालि पनि दसैँमा तलब दिएन भने भनेर त्यो मालिकलाई खबरदारी गरे। मेरो विचारमा पत्रकारले पनि त्यो चाहिँ हाल्या हुनसक्छ मेरो विचारमा। हेर्नुहोस्, मेरो विश्लेषणमा, किन भन्दा पत्रकारलाई यिनीहरूले जसरी चाहिँ तपाईँको चाहिँ आफू शासक र पत्रकारलाई चाहिँ तपाईँको नोकरको हिसाबले व्यवहार गरिरहेछन् नि, त्यो अति भइरहेछ। न चाहिँ तपाईँको बिमा छ, हेर्नुहोस्, घाम पानी केही भन्न पाएको छैन, दिन रात केही भन्न पाएको छैन, जुलुसमा पनि गएकै छ, लाठी खान परेको छ पत्रकार भएर, गोली खाएका छन्। हेर्नुहोस्, अनि तलब दिने बेलामा चाहिँ यसरी क्या मुठी कसेर हेर्नुहोस् निचरेर बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ 12 महिनाको तलब 6 महिनाको दिने। हेर्नुहोस्, त्यसरी कसरी चाहिँ निर्वाह हुन्छ पत्रकारहरूको, रिपोर्टरको जीवन निर्वाह हुन्छ त्यसरी? अनि मालिकको चाहिँ वर्षौँ पछि करोडको होइन अरबको सम्पत्ति थपिने, गुडुल सेयर रे। हेर्नुहोस् त, गुडुल सेयर, हेर्नुहोस्, गुडुल सेयर पनि हाइड्रोमा, हाउसिङमा, हेर्नुहोस्, केबल कार कहाँ कहाँ जताततै क्या, हेर्नुहोस्, खाएको छ खाएको छ। अनि रिइन्सुरेन्स, इन्सुरेन्स, बैंक कहीँ छोडेको छैन नि। हो, मेरो विचारमा मेरो यो चाहिँ तपाईँको चाहिँ आशंका हो कि दसैँको मुखमा छ, दसैँ आउन 3 महिना बाँकी छ, दसैँको मुखमा पनि चाहिँ तिमीहरूले तलब रोकोला है भनेर त्यो मालिकलाई खबरदार गर्नलाई पत्रकारहरूले नै चाहिँ तपाईँको चाहिँ योजनाबद्ध हिसाबले त्यहाँ गाडी तेसारे जस्तो लाग्छ। गाडी तेसार्न पनि उनीहरूले कसले चाहिँ तपाईँको तलब बढी रोक्छ उसको अगाडि ठुलो गाडी, त्यो ढङ्गले बिस्तारै सानो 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 हिसाबको गाडी तेसारेको छ। हेर्नुहोस्, मलाई त्यो आशंका छ, अनुसन्धान होस्। हेर्नुहोस्, आशंका मलाई त्यो छ, राज्यले अनुसन्धान गर्ने भनेको छ, गाडीलाई चिट काटी पनि सकेको छ, निर्मम कारवाही गर्छु भनेको छ।
भए हामी निर्मम कारबाही गर्छौँ भन्दैछन् सरकारले, जो कोही भए पनि कारबाही गर्छौँ।
अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गरिसकेको छ कि पार्टीकै कार्यकर्ता भए पनि हामी छोड्दैनौँ
हो, अनि पार्टी सभापतिले भन्नुभएको छ नि, मिडियाको गेट अगाडि गाडी तेर्साउने कार्यमा राजसभा नेता संलग्न भए देखिए पनि हामी कारबाही गर्छ भन्नुभएको छ नि त।
हो, होइन? अब रासोपाको सभापतिभन्दा आधिकारिक को हुन्छ? अर्को मान्छे आधिकारिकै सभापति हो। आधिकारिकै व्यक्तिले मेरै पार्टीको नेता कार्यकर्ता जो त्यो जुन तहको भए पनि, सदस्य मात्रै भए पनि अथवा चाहिँ केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्मकै भए पनि यदि संलग्न देखियो भने उनीहरूलाई कारवाहीको दायरामा ल्याइन्छ भनेपछि पछाडि अनि दायाँ बायाँ बोल्न पनि आवश्यकता छ? किन मुख बजाउने, किन रोही कराई गर्न पर्यो, किन खामो चिथार्न पर्यो, होइन?
अब रोही कराई गर्नुपर्ने
कसैको इन्ट्रेस्ट पुरा भएन होला, सरकारी विज्ञापन पाइएन होला, हुन त अब अदालतले आज आदेश उल्टाइदिएछ, होइन? अब निजी क्षेत्रलाई पनि सरकारी विज्ञापन दिनुपर्ने स्थिति भयो, अदालतले त्यो गर्यो, होइन? तैपनि हिजो जो निर्णय सरकारले गरेको थियो, निजी क्षेत्रको चाहिँ विज्ञापन जो सरकारी विज्ञापन थियो त्यो च्वाट्टै काटिदिएको थियो, होइन? अब त्यो कार्यान्वयन हुन्छ भन्ने पनि छैन अहिले पनि। अदालतले आदेश त गर्यो, तर सरकारले त दिन चाहेन भने त दिन नसक्न सक्छ। हेर्नुहोस्, गोर्खापत्रलाई मात्रै पनि दिन सक्छ, रेडियो नेपाललाई मात्रै दिन सक्छ, किन भन्दा रेडियो नेपाल र गोर्खापत्रलाई दिँदा नै राज्यलाई फाइदा हुन्छ, कमसेकम तिनीहरू नाफामा जान्छन्, कर्मचारी पालिन्छन्।
हो हो
हेर्नुहोस्, सत्य तथ्य समाचार पनि बाहिर आउँछ। यी नयाँहरू जो बाह्र आएछ यिनीहरूले जस्तो मिडिया ट्रायल पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो देश अझै पनि बाहरू र 12 भाइको आतङ्कमा छ। अझै पनि हेर्नुहोस्, अझै पनि यो देश 12 भाइको आतङ्कमा छ। 12 भाइको आतङ्कबाट जुन दिन यो देश मुक्त हुन्छ नि, त्यो दिनबाट यो देशले चाहिँ तपाईँको चाहिँ काँचुली फेर्छ, काँचुली नै फेर्छ। तर यहाँ काँध फेर्ने कुरा कता कता आइरहेछ, फेरि 12 भाइहरूबाट आएछ।
हो, यो अर्थमन्त्रीको विषयमा थोरै विषयान्तर भयो हेमन्तजी, यो अर्थमन्त्रीको विषय के हो?
काँध फेर्ने कुरा चाहिँ अहिले तत्काललाई गर्न हुँदैन। अर्को अर्थमन्त्रीको सन्दर्भमा हेर्नुहोस्, तपाईँले टाउको बिरामी हुनुहुन्छ, तपाईँ जचाउन पेटको डाक्टरबाट जानुभयो, तपाईँको त्यो बिराम निको हुन्छ भन्नुहोस् त?
हो
हुन्छ। रोग लागेको छ टाउकोमा, अनि जडीबुटी औषधि उपचार गर्नुभएको छ तपाईँले नाइटोमा, टाउको रोग बिरामी हुन्छ?
हो
निको हुन्छ? त टाउको रोगको उपचार टाउको रोगकै स्पेसलिस्टबाट जानु पर्यो, न्युरो डक्टरबाट जानु पर्यो। हेर्नुहोस्, अन्नपूर्णमै जानु पर्यो, बसन्त पन्तलाई नै देखाउनु पर्यो के टाउको रोग लागिसके पछाडि। गाइनोको डाक्टरलाई देखाएर हुँदैन, भोला रिजाल भाटामा गएर हुँदैन टाउको रोगको लागि, बुझ्नु भएन? अनि जो व्यक्ति अर्थतन्त्रको स्पेसलिस्ट हो यो देशको नम्बर 1, उसलाई अर्थमन्त्री नबनाएर कसलाई बनाउने? ज्ञानबहादुर साहेब शाही टाइपकोलाई बनाउने? के हो यो? हो ओ भाइ मुझे मारो भने जस्तो हुँदैन। जसले स्कुलभन्दा माथितिरको चाहिँ शिक्षा नै देखाएको छैन उसलाई बनाउने हो कि जेलबाट निकालेर विष्णु पौडेललाई बनाउने हो 7 कक्षा पासलाई? नेपाली जनता माग त फेरि यस्तै छ, 8 फेललाई बनाऊ, 12 फेललाई बनाऊ, आइए फेललाई बनाऊ, एसएलसी फेललाई बनाऊ, यस्तो छ नि त फेरि केहीको त के 1-2% माग के त्यस्तो पनि छन् नि। त्यस कारणले गर्दाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ रोग लागेको छ त्यो रोगको उपचार गर्नको निम्ति त्यही रोगसँग सम्बन्धित डाक्टरबाट जानुपर्छ। टाउको रोग लगाएर नाइटोमा दबाई गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेलाई हाम्रो देशको माटो सुहाउँदो अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले नै हो। तर समस्या कहाँनिर छ भन्दा ढुकुटी रित्तो छ। अब यति बेला तपाईँले हेर्नुहोस्, अमेरिकाबाटै चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ वरिष्ठ अर्थशास्त्री ल्याएर प्रोफेसर डक्टर इकोनोमिक्सलाई ल्याएर पनि नेपाल अर्थमन्त्री बनाउनु भयो भने नेपालको अर्थतन्त्र सुधार्न सक्दैन, ढुकुटी नै रित्तो छ। हेर्नुहोस्, तपाईँ कसौडीमा भइन्ज्याल पो पन्युले पस्केर भाग लगाउन सक्नुहुन्छ, कसौडी नै रित्तो छ भने के गर्नुहुन्छ? कसलाई पस्केर भाग दिने? थाल रित्तै हुँदैन। अहिले कसौडी पनि रित्तो, थाल पनि रित्तो भएको अवस्था हो।
हो।
त्यसकै लागि अहिले करको दरका कुरादेखि लिएर होइन कतिपय सन्दर्भमा सहुलियतका कुराहरू भएका छन्, भन्सार टाइट भएको छ, भन्सार चाहिँ तपाईँको चाहिँ अलि बढी उठाउने प्रयत्नहरू भएको छ लगायतका निजी क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ लगानी गर्नको निमित्त चाहिँ आकर्षित गर्ने योजनाहरू ल्याउने काम भएको छ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एनआरएनएहरूलाई र अन्तर्राष्ट्रिय इन्भेस्टरहरूलाई नेपालमा लगानीको निमित्त उचित वातावरण छ, तपाईँले आउनुहोस्, तपाईँहरूको चाहिँ लगानीको सुरक्षा हामी गर्छौँ भनेर सरकारले प्रतिबद्धता जाहेर गर्न खोजेको छ, त्यो सुरुवात गरेको छ। हो यसरी हो क्या त्यो भाँडो भरिने। हेर्नुहोस्, जब लगानी बढ्छ, लगानी बढिसकेपछि रोजगारी बढ्छ, रोजगारी बढिसके पछाडि राज्यलाई चाहिँ ट्याक्स पनि वृद्धि हुन्छ, यता कामदारबाट पनि ट्याक्स आउँछ, यता चाहिँ व्यवसायहरूको नाफाबाट पनि ट्याक्स आउँछ, होइन, आयात हुँदाखेरि त्यहाँनिर नै ट्याक्स आउँछ, सामान निर्यात गर्न सक्यो भने त्यहाँबाट पनि ट्याक्स आउँछ, अनि बल्ल राज्यको ढुकुटी बिस्तारै चाहिँ तपाईँको चाहिँ थपिँदै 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 जान्छ र मुलुक चाहिँ तपाईँको चाहिँ समृद्धिको यात्रा तय गर्छ। तर नेपालीलाई के चाहिएको छ भन्दा आजको भोलि नै चाहिएको छ, आजको भोलि नै त सम्भव हुँदैन। हेर्नुहोस्, यो हामी सबैले बुझ्नुपर्छ। म आफै पनि अर्थशास्त्रको विद्यार्थी हो, म आफै पनि इन्भेस्टमेन्टको विद्यार्थी हो, म आफै पनि क्यापिटल स्ट्रक्चरको विद्यार्थी हो, मलाई यो कुरा थाहा छ। आजको भोलि नै अर्थतन्त्रको ढुकुटी भरिँदैन। हेर्नुहोस्, यो एक थुकी सुकी हजार लाख थुकी खोला भने जस्तो हो अर्थतन्त्र भन्ने कुरा। हेर्नुहोस्, चारैतिरबाट आउन थालिसके पछाडि अनि के हुन्छ भन्दा त्यसले चाहिँ बरु मनी एट्र्याक्ट्स मनी भन्छ नि, पैसाले पैसा तान्न थाल्छ अनि बल्ल चाहिँ ढुकुटी भरिने हो। हेर्नुहोस्, तर छँदै छैन ढुकुटी जति सबै लगाएर चाहिँ बुढानीलकण्ठमा थुपारेर रहेछ, 3 दिनसम्म जल्यो। ढुकुटी चाहिँ सबै लगाएर खुमालटारमा थुपारेर रहेछ कोठाभित्र, 3 दिनसम्म जल्यो। हेर्नुहोस्, नेताको घरमा उड्यो पैसा। हेर्नुहोस्, आजसम्म दीपक खड्काको कम्पाउन्डभित्र उडेको पैसाको त्यो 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 रास थियो नि, त्यति त मैले आकाशमा चरा उड्या पनि देखाएको छैन, त्यति मैले आकाशमा चरा उडेको पनि देखाएको छैन क्या, त्यति पैसा उड्यो उड्यो उडेन भन्नुहोस् त। अनि पैसा चाहिँ त्यो नेताको घरमा जल्यो, राष्ट्र ब्याङ्क नेताको घर रहेछ, बुढानीलकण्ठ रहेछ, खुमालटार रहेछ, बालकोट रहेछ, कता कता रहेछ। हेर्नुहोस्, अनि देशको ढुकुटी खोक्रो हुँदैन। अनि 103 खरब जिडिपी छ हाम्रो भनेर मात्रै हुन्छ र भने के, जिडिपी देखाएर मात्रै हुन्छ र भने के? त्यसले गर्दा एउटा यो समस्या छ। अर्को हेर्नुहोस्, जेनजी विद्रोह पछाडि त्यो के न्यु पायौँ कनिका चपाउँ भने जस्तो व्यवसायहरूलाई पनि भएको छ। जब भाटभटेनी जल्यो, जब चाहिँ हिल्टनहरू जल्यो, त्यस पछाडि नेपाली चाहिँ व्यवसायी व्यापारीहरूले के गर्न थाले भने क्यापिटल फ्लाइट गर्न थाले। नेपालमा जुन बेला पनि जति बेला पनि आन्दोलन हुन सक्ने र आन्दोलनमा चाहिँ नेतासँग कुनै बेला चाहिँ तपाईँको चाहिँ खिचेको फोटो हेरेर पनि ती व्यवसायहरूमाथि टार्गेटमा चाहिँ पारिने। जसरी भाटभटेनीका 15वटा जति ब्रान्च यिनीहरूले खरानी बनाए जेनजी विद्रोहमा, केही घुसपेटियाहरूले, केही अराजक तत्त्वहरूले, त्यस पछाडि मिनबहादुर गुरुङ त जिउँदो छोरो रहेछन्, उठे, करिब करिब 15मा 10वटा जति उनले सञ्चालनमै ल्याइसके, अब केही मात्रै बाँकी छ। तर अरू चाहिँ सम्भावना नदेखेर क्यापिटल फ्लाइट गरे। विदेशमा भए इन्सुरेन्स पनि हुन्छ, लगानीको सुरक्षा पनि छ, प्रोफिट पनि राम्रो आउँछ, बरु लिगल्ली काम गर्ने, कर पनि तिर्ने, नाफा पनि खाने, विदेशमा लगानी गर्ने, कमसेकम लगानी त सुरक्षित हुन्छ भन्ने हिसाबले अहिले हेर्नुहोस् अरबौँ खरबौँ पैसा विदेश चाहिँ तपाईँको चाहिँ पलायन भएको छ, क्यापिटल फ्लाइट भएको छ। हेर्नुहोस्, अब यो क्यापिटल फ्लाइटले पनि अर्थतन्त्रमा ठुलो चाहिँ तपाईँको चाहिँ सङ्कट ल्याएको छ। त्यही पैसा नेपालभित्रै लगानी भएको भए नेपालभित्रै हाउसिङ, नेपालभित्रै कारखाना, नेपालभित्रै उद्योग, व्यवसाय, ठुला ठुला मल, तारे होटल, रिसोर्ट लगायतका संरचना चाहिँ केबल कार लगायतका संरचना सञ्चालन हुन्थ्यो भने, त्यो पैसा नेपालभित्रै लगानी हुन्थ्यो भने नि आज फेरि अर्को 1-1.5 लाख रोजगारी सिर्जना भइसक्थ्यो। त्यो रित्तो भएको नेपालको अर्थतन्त्रको ढुकुटी कमसेकम चाहिँ तपाईँको चाहिँ पिँधबाट भरिँदै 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 आउने स्थिति चाहिँ हुन्थ्यो, त्यो पनि हुन सकेन। अब यतातिर कसैको ध्यान छैन। यति बेला त राष्ट्रिय सहमति गरेर एकले अर्कालाई चाहिँ तपाईँको दुध कारेर होइन, एकले अर्कालाई धारे हात लगाएर होइन, सबै मिलेर होइन, देश सम्झेर जनता सम्झेर पो अगाडि बढ्नुपर्छ त। काली ओठे जवाफ दिएको छ, कुनै के कुनै के चाहिँ तपाईँको चाहिँ चलाएको छ चलाएको छ। हेर्नुहोस्, त्यस कारण हो समस्या यहाँनिर हो। त्यो भएर हामीले अहिले अर्थमन्त्री स्वर्णिम महरीलाई काम गर्न सक्नु भएन भन्ने कहीँ कतै म कारण देख्दिनँ कि हो।
यो झिल्को को बाल्दैछ? किनभने राजसभाभित्र हेमन्तजी अमरेश कुमार सिंहले सरकारकै विरोध गर्नुभएको छ, विपक्षीको साथमा उभिनु भएको छ। राजसभाभित्र यो भित्रभित्रै चाहिँ पार्टीभित्र यो झिल्को आगो सल्काउने काम चाहिँ को गर्दैछ, के भइरहेको छ?
हेर्नुहोस्, यो चाहिँ पार्टी ठुलो भइसके पछाडि, सङ्गठन ठुलो भइसके पछाडि त्यहाँभित्रका नेताहरूको महत्त्वाकाङ्क्षा बढ्दै जान्छ। अमरेश कुमार सिंहको महत्त्वाकाङ्क्षा अलि बढी नै थियो। उनी 64देखि आजसम्म 4-5 पटक सांसद भइसके। 4-5 पटक सांसद हुँदा पनि उनी मन्त्री हुन पाएको छैनन्। पहिलो पटक्कै सांसद भएकाहरू मन्त्री भ्याट्टै भइसके। अनि म चाहिँ 4-5 पटक सांसद भइसकेँ, गिरिजाप्रसाद कोइरालासँग चाहिँ काम गरेँ, प्रचण्डसँग काम गरेँ, ओलीसँग काम गरेँ, उनीहरूसँग उठबस गरेँ, यिनीहरूका नारी छामेँ, यिनीहरूका चाहिँ तपाईँ किचनसम्म पुगेँ, बेडसम्म पुगेँ, कृपाले सभासद हुँदै सांसद पनि भएँ। तर मैले चाहिँ अहिलेसम्म पनि मन्त्री नपाउने, पार्टी फेर्दा पनि भन्ने अमरेश कुमार सिंहलाई परेको छ र उनलाई मालदार मन्त्रालय चाहिएको छ। हेर्नुहोस्, त्यो तालु जस्तै टिलिल्ल टल्किने गाडी चढ्न परेको छ बिचरा उनलाई पनि, होइन। तर अब उनी त अलिक पछि आएका भए, अब पछि आएको भइसके पछाडि अब उनलाई भन्नु त भने हो, ऊ त मन्त्री खाऊ भनेर नाम पनि आएको हो, उनी गएन, उनलाई रोजेको मन्त्रालय चाहिने, रोजेको मन्त्रालय त चाहिँदैन नि। हेर्नुहोस्, रोजेको चिज त ससुरालले पनि खान पाइँदैन हो अमरेशजी। तपाईँले ठ्याक्कै रोजेको चिज त ससुरालीले पनि दिन सक्दैन, मावलीले पनि तपाईँलाई चाहिँ सत्कार गरेर त्यो चिज दिन सक्दैन। अनि तपाईँ चाहिँ सरकारमा मन्त्री हुने गएर चाहिँ तपाईँको चाहिँ रोजेको चाहिँ मन्त्रालय खान्छु भनेर हुन्छ र? जुन मन्त्रालय तपाईँलाई दिएको छ त्यही मन्त्रालयमा बेस्ट गर्ने हो नि, अरूले भन्दा राम्रो काम गर्ने हो नि। यसपालि राम्रो काम गरे भए अर्को पालि त तपाईँलाई राम्रो मन्त्रालय फेला परिहाल्थ्यो नि। अनि उनी घरि दक्षिण घरि उत्तर गएका छन्। झन् यसपालि चीन गएर आइसकेको थियो, झन् अमरेश कुमार सिंह चम्केको देख्दाखेरि हेर्नुहोस्, जब अमरेश कुमार सिंह चीन गएर आयो नि, उनी मिलेक मिलेक चम्किरहेछन्, मिलेक मिलेक। अब आज त हुँदाहुँदै प्रतिपक्षीहरू उठेका थिए, उनी पनि प्रतिपक्ष सँगसँगै जुरुक्कै उठे।
हो, देश सङ्कटमा छ, व्यवसायदेखि विद्यार्थीसम्म सबै निराश छन् भन्दैछ।
देश सङ्कटमा छ भन्ने कुरा अमरेश कुमार सिंहले भन्नुपर्छ, जनजनलाई थाहा छ। हेर्नुहोस्, देश भूराजनीति कोपमा छ, सङ्कटमा छ। यो सङ्कटबाट चाहिँ मुलुकलाई चाहिँ तपाईँको उतार्न पर्ने छ। डुङ्गा डुबेको जस्तो मुलुकलाई डुबाउनु हुँदैन भन्ने कुरामा त सब सचेत हुनुपर्छ नि। अनि खालि खबरदारी गर्ने मात्रै हो त। यो देश चाहिँ कस्तो भएको छ भन्दा, जसले चर्को स्वरमा आलोचना गर्यो, त्यसमाथि पनि सरकारको आलोचना गर्यो, ठुला ठुला चाहिँ तपाईँको चाहिँ स्वरमा करायो होइन, त्यस्ता मान्छेलाई चाहिँ आदर्श मानिन्छ क्या यहाँ। हेर्नुहोस्, अनि चाहिँ तपाईँ तलका भक्तहरू पनि हो भन्छन्, तर सङ्कटमा छ देश त सबै मिलेर उतार्ने होइन। सङ्कटमा छ देश त त्यो अमरेश कुमार सिंहको पनि त देश होला नि त।
उतार्नुभन्दा पनि खेल्ने काम भयो।
हो, उतार्ने भन्दा पनि त्यो डुङ्गालाई डुबाउने काम भयो क्या यहाँबाट। हेर्नुहोस्, उत्तर किन जानु पर्यो अस्ति चिनमा जाने बित्तिकै किन चम्किन पर्यो, बिजुली चम्के जस्तो किन चम्किनु परेको आज? सङ्घीय संसदमा बुरुक बुरुक मिलिक मिलिक चम्किँदै थियो त। चिन जाने बित्तिकै त्यत्रो पावर मिल्यो, चम्किनु पर्ने पावर मिल्यो। त्यस कारणले गर्दाखेरि उनी पनि त जिम्मेवार नेता हो, आफ्नो जिम्मेवारी बोध नगर्ने। राष्ट्रसभाको जिम्मेवार सांसद हो कि होइन, निर्वाचित सांसद हो कि होइन? यो देश डुब्न लाग्यो भने यति हिस्सा त अमरेशको चाहिँ टाउकोमा नै जान्छ होला नि। अलिकति त डुब्न लागेको डुङ्गालाई बल दिएर भरथेक गरेर उतार्ने काम त अमरेश कुमार सिंहको नि होला नि। अनि डुब्न लाग्यो डुब्न लाग्यो डुब्न लाग्यो भनेर भजन गाउने मात्रै हो, प्रतिपक्षलाई साथी बस्दै हो। ज्ञानेन्द्र शाहीकै लयमा चाहिँ तपाईँ लयबरी लय भन्न खोजे हो के हो अमरेश कुमार सिंहको पारा? त्यहाँ त राइट टु रिकल भन्ने छ नि, तुरुन्त यहाँ राजसभाका करिब करिब एक डेढ दर्जन जति सांसदहरू चाहिँ तपाईँको चाहिँ तुरुन्त चाहिँ तपाईँ बर्खास्त गर्नुपर्ने खालका छन्। हेर्नुहोस्, अहिले पनि बोलीमा थिर छैन।
हो, कोही नेल लगाएर आएको हो, कसैको निगाहमा आएको होइन, दाइ र भाउजूको बारको भन्दैछन्।
यो त चाहिँ तपाईँको चाहिँ एउटा खपतको विषय भयो, मिडिया खपतको निमित्त भयो, समाचार बन्यो होइन, समाचार बन्नको निमित्त बोलेको कुरा भयो। तर अर्को कुरा हेर्नु न, आज संसदीय समितिमा एकजना चाहिँ सांसदले बोलेको कुरा, अधिवक्ता रे बोलेको कुरा के छ भन्दा मधु चौलागाई भन्ने अधिवक्ता माननीयले ट्राफिक प्रहरीले चिट किन काट्छ भन्दा 25% कमिसनले भनेर यत्रो स्वर लाएर घाँटीको नसा फुलाइ फुलाइ चाहिँ तपाईँको चाहिँ कुराइरहेको थिएँ।
हो, हो हो, राजस्व बढाउन भन्दै
जबकि त्यो असत्य कुरा हो, 100% असत्य कुरा हो। सांसद जस्तो मान्छेले असत्य बोल्न पाइन्छ? त्यही भएर मैले त्यति बेला भनेको थिएँ राजसभाका नेता कार्यकर्तालाई, विशेष गरी सभापतिलाई नै के भनेको थिएँ भन्दा तपाईँले पार्टीमा कोही पनि व्यक्तिलाई भित्राउनुभन्दा पहिला उनीहरूको हिस्ट्री चेक गर्नुहोस् है, डुबाउला नि फेरि उनीहरूको हिस्ट्री के छ, क्यारेक्टर के छ, बुद्धि कति छ, अध्ययन कति छ, कतिको राजनीति व्यक्तित्व हो, चेक गर्नुहोस् बल्ल पार्टीमा भित्राउनु भनेको थिएँ मैले। हेर्नुहोस्, आज अधिवक्ता जस्तो मान्छे जो कानुन पढेको छु भन्छ, दैनिक पत्रपत्रिका पनि पढ्छ होला, हेर्नुहोस् त, ट्राफिक प्रहरीले 25% कमिसनको लोभमा चाहिँ चिट काट्छ भनेर संसदीय समितिमा बोलेको छ। हेर्नुहोस्, अब यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ पर्दैन, उनले माफी माग्नुपर्छ पर्दैन, हुने नहुने कुरा बोल्न पाइन्छ? त्यही भएर मैले भने सत्य छ भने सत्य भन्छु डटेर। हेर्नुहोस्, सत्य साल चाहिँ डट्छु, कसैको पनि छ नि यस्ता थ्रेटन स्रेटन छ नि भाँडमा जाओस्, देब्रे हातको खेल हो, थ्रेटन कसैले दिनु सक्दैन मलाई। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको कसैले नसोचे हुन्छ, कसैले धम्काउला, मेरो बुद्धमा नबोल भन्ला, त्यो छ नि छ भने कान्छी औँलाको देब्रे हातको नि कान्छी औँलाको खेल हो, कसैले नसोचे हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले त्यति बेला भनेको थिएँ, अहिले पनि भन्छु, म भक्तसम्म हो, अन्धभक्त होइन। राजसभाकै पनि सांसद, यी आज भने नि मधु चौलागाईले बोलेको विषय, ट्राफिक प्रहरीले विज्ञप्ति जारी गरिसकेका छ।
हो
यस्तो अन्टसन्ट बोल्न मिल्छ? अधिवक्ता जस्तो मान्छेले कसले पत्याउँछ? अब कसले मुद्दा ल्याएर दिन्छ उनलाई अधिवक्ता भनेर? कसले उनको कुरा सुन्छ? सङ्घीय संसदको समितिमा बोलेको कुरा छ, समिति भनेको मिनी संसद हो, त्यस्तो बोल्न हुन्छ?
हो हो,
अनि तपाईँले अहिले नाम ल्याए जस्ता व्यक्तिहरू हिजो गणेश नेपालीको प्रकरण भइरहँदाखेरि कुन दुलामा थिए, आज समस्या चाहिँ समाधान भइसके पछाडि अहिले के
सरकारलाई धन्यवाद दिन चाहन्छु भन्दैछन् अहिले।
समस्या समाधान भइसकेपछि अहिले फुत्त त्यो चाहिँ उम्किया माछा ठुलो भने जस्तो के हो? आज कपालमा तेल लाएर चिल्लो भनेर के हो त्यो पारा? जति बेला समस्या थियो कहाँ दुलामा लुक्यो उनी? हेर्नुहोस्, समस्याको समाधान भइसक्यो, नौबुधे सहमति भइसक्यो, गृहमन्त्रीले त्यो हिम्मत गर्नुभयो, गृहमन्त्रीलाई सल्युट छ। वास्तवमा उनले चाहिँ तपाईँको चाहिँ सही समयमा सही चाहिँ त समस्याको सही चाहिँ तपाईँको निर्णय गर्न सक्नुभयो। हिजो काठमाडौँमा समस्या समाधान गर्नुभयो, आज 12मा पुगिसक्नुभयो, मिटर ब्याज पीडितको समस्या समाधान गर्दै हुनुहुन्छ। अनि ज्ञानबहादुर शाहीहरूले विरोध गर्न सक्छ? सिनको नमात्नेले आफ्नो आङको भैँसी नदेख्ने, अर्काको चाहिँ टाउको जुम्रा पनि केलाइ केलाइ हेर्ने, अनि भित्र पनि चाहिँ दारा किट्ने, बाहिर पनि आएर दारा किट्ने, अनि प्रहरीलाई गुन्डासँग दाज्ने, अनि प्रधानमन्त्री लगायतका चाहिँ तपाईँको मन्त्रीहरूलाई चाहिँ माल खाएर काम गर्छन् कि क्या हो भनेर भन्ने, विदेशमा भएका नेपालीहरूलाई चाहिँ यिनीहरू अनपढ छन्, बुझ्दै बुझ्दैनन्, त्यसै कराउँछन् भनेर चाहिँ तपाईँको हिजो सूर्य थापाको जस्तो के, सूर्य थापा भन्थ्यो नि हिजो विदेशमा बसेकाहरू भेडाहरू बिहा बिहा गर्छन् भन्थ्यो नि, आज ज्ञानबहादुर शाही त्यही लाइनमा छन्, सूर्य थापाको लाइनमा। हेर्नुहोस् भाइ सूर्य, हेर्नुहोस् है, सूर्य थापाको भाइ सूर्य टाइपको। अब हुन त अहिले पनि सूर्य थापा भन्दैछन्। राजसभामा मत हाल्नेहरू अब केही समय पछाडि सिलौटामा हात राखेर लोराले थिच्छन् भनिरहेछ नि सूर्य थापा। हो, त्यही मार्काका छन् ज्ञानबहादुर शाही पनि।
हजुर
यिनलाई परिवर्तन आवश्यक छैन क्या, यिनलाई राजा ल्याउन परेको छैन, यिनलाई देश चाहिएको छैन, भाँडमा जाओस्, तर एक थान मन्त्री चाहिँ म हुन पाउनुपर्छ भन्ने छ। जम्मा एक थान मन्त्री, एक थान।
हजुर,
यसपालि चिट्ठा परेको छ, राजेन्द्र लिङ्गदेन पनि छैनन्, धवल शमशेर पनि छैनन्, पुष्प शमशेर पनि छैनन्, विक्रम पाण्डे पनि छैनन्। हेर्नुहोस्, यसपालि चाहिँ तपाईँको चाहिँ विरोध गरी गरी ठ्याक्क चाहिँ मन्त्री खान पाइयो भने त कालो सिसा भएको गाडी झन्डा हल्लाउँदै भन्ने परेको छ क्या। हेर्नुहोस्, त्यही एक थान मन्त्रीको लागि हो। यिनीहरूले गरेको विरोधको कुनै पनि औचित्य छैन र यिनीहरू जुन ढङ्गले अहिले चाहिँ तपाईँको सरकारको काम कारबाहीमा प्रश्न उठाइरहेछन्, सरकारको काम कारबाहीमा प्रश्न उठाउनुभन्दा पहिला हे मनुवा हो, तिम्रो ऐना पहिला चाहिँ तिम्रो अनुहार पहिला लगेर ऐनामा हेर, अनि तिम्रो अनुहारमा कति दाग देखिन्छ, अनि त्यो ऐना फोर्नतिर लाग लाउने, फेरि त्यो अनुहार चाहिँ पुस्नतिर लाग।
हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।